पहिला कृष्णले चन्द्रे र मुनालाई कति धेरै दुःख दिएका थिए, त्यो दुःख देख्दाखेरि त अहिले चन्द्रेहरूले उसलाई मातेको अवस्थामा उठाएर आफ्नो घरमा सुताउन हुँदैन थियो भन्ने चाहिँ मलाई लागिरहेको छ। तपाईहरूलाई के लागिरहेको छ तलको कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ। पहिला कृष्णले सन्देश र उनको बुबा मुना चन्द्रेहरूलाई कति धेरै दुःख दिएका थिए, त्यो दृश्य देख्दाखेरि चाहिँ मलाई पहिला पनि कति धेरै रिस उठेको थियो, तपाईहरूलाई पनि रिस उठेको थियो होला। अहिले चाहिँ कृष्ण रक्सीले मातेर त्यही बाटो हिँड्दाखेरि त्यहाँ मुनाको बुबाले चाहिँ कतै त्यो कृष्ण भिरबाट लड्ने त होइन भनेर आफ्नो दुश्मनको पिर चिन्ता गरेका हुन्छन्। मुनाको बुबा एक्लै बरबराउन थालेपछि यता सन्देशले चाहिँ सोध्छन्, होइन बुबा तपाईँ किन एक्लै बरबराउनु भएको, कोसँग कुरा गर्नुभएको, फोनमा कुरा गर्नुभएको भने पनि फोन छैन भन्दै त्यहाँ सोधेपछि यता मुनाको बुबाले चाहिँ सन्देशलाई भन्छन्, होइन त्यो कृष्ण मातेर आएको रहेछ, यही बाटो हल्लिँदै गएको छ, कतै त्यो भिरबाट लड्ने हो कि भनेर म मनमा नै कुरा गरिरहेको हुँ, त्यसको बुढीले त्यसलाई छोडेर गयो रे भन्दै सुनाएपछि यता सन्देश भने निकै नै खुसी भएका हुन्छन्। यता चन्द्रे र मुकेश पनि पिँढीमा बसिरहेका थिए। चन्द्रेलाई त्यहाँ गाभाको तरकारी र फर्सीको मुन्टा धेरै नै खाएपछि उसलाई वाक्क लागेको हुन्छ र मासु खाने मन गरेका हुन्छन्। त्यतिकैमा त्यहाँ कृष्ण चाहिँ हल्लिँदै चन्द्रेको घरमा पुगेर लड्छन् र चन्द्रेसँग माफी माग्छन्। उक्त दृश्य देखेपछि यता चन्द्रे र मुकेश शिवको चाहिँ सातो गएको हुन्छ। होइन यसले किन माफी माग्यो, होइन यो किन मातेर यहाँ आयो भन्दै त्यहाँ चन्द्रे र मुकेश शिव चाहिँ छक्क परिरहेका हुन्छन्। त्यहाँ हल्ला खल्ला भएपछि मुना आरती चन्द्रेको आमा पनि बाहिर आउँछन् र फेरि त्यहाँ कृष्णले चाहिँ मुनासँग, चन्द्रेको आमासँग, आरतीसँग यानि कि चन्द्रेको घरको सबै सदस्यसँग माफी मागिरहेका हुन्छन्। अनि त्यहाँबाट चन्द्रेको आमाले चाहिँ अब यसलाई के गर्ने भन्दाखेरि चाहिँ यता मुकेशले भन्छन्, मानवताको हिसाबले यसलाई यहाँबाट पठाउनु हुँदैन, यो माथि रहेको छ, कता गएर लड्छ, अब यसलाई हामीले यहीँ सुताउनु पर्छ भन्दै त्यहाँ सबैजनाले चाहिँ पिँढीमा त्यो कृष्णलाई सुताएका हुन्छन्। भोलिपल्ट बिहान चन्द्रे उठेर हेर्दाखेरि चाहिँ कृष्ण त्यहाँ हुँदैनन्। अनि चन्द्रे पानी लिन भनेर जान्छन्। यता आरती र मुना चाहिँ आँगन बढारिरहेका हुन्छन्। त्यतिकैमा त्यहाँ आरतीले चाहिँ भन्छन्, जाँड खाएको मान्छेलाई चाहिँ यसरी श्रीमतीले छोड्दा म चाहिँ एकदमै धेरै खुसी छु भन्दाखेरि चाहिँ यता शिव आउँछन्। आरती तिमीले मलाई भनेको हो भन्दाखेरि चाहिँ यता आरती र मुनाको चाहिँ सातो गएको हुन्छ शिव दाई रिसाएको देखेर।